सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशका साना किसान मारमा पर्ने भन्दै त्यसलाई रोक्न सरकारसँग आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राजभण्डारी कृषिमा विदेशी लगानी भित्र्याउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउँछन्।
यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, को कसलाई असर पार्छ, त्यो बिच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी संवेदनशील हौँ र यसमा छलफल गरौँ।
त्यस्तै डेरी उद्योग सङ्घका उपाध्यक्ष निराजन श्रेष्ठ कृषिमा वैदेशिक लगानी भित्र्याउनु अघि कृषकको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने तर्क गर्छन्। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान दिनुपर्ने उनको तर्क छ।
हामीलाई एउटा प्रेडिक्टेबिलिटी हुने अवस्था दिनुहोस्। विदेशी लगानी चाहिन्छ चाहिँदैन त्यो अर्को उद्देश्य, हामी चाहिँदैन भन्दै भन्दैनौँ, चाहिन्छ, के केमा चाहिन्छ, बसौँ, स्टेक होल्डरसँग छलफल गरौँ। तर यसको लागि चाहिँ यसो काम नगरौँ कि हामीलाई चाहिँ यो छिद्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ तोडमोड गर्ने, करप्सन गर्ने, पोलिसी करप्सन गर्ने पाटो चाहिँ नराखौँ भन्ने मेरो आग्रह हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल भने कृषिमा वैदेशिक लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्र्याउन लागेको बताउँछन्। 50 करोडभन्दा बढी लगानी गर्ने तथा आफै उत्पादन गरेर 75% बढी निकासी गर्नेलाई मात्रै भित्र्याइने उनको दाबी छ।
यहाँको साना उद्योगमा आओस् भनेर अहिले जसरी साना उद्योगमा खोलिरहेको थियो 2049 सालमा साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ नि ठुला उद्योगमा मात्रै, जुन चाहिँ नि 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर, अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेमनारायण कँडेल कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा नीति तथा कानुन बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताउँछन्। किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने पनि उनको तर्क छ।
आफैले उत्पादन गर्नुपर्ने, प्रारम्भिक उत्पादन पनि आफैले गर्नुपर्ने, अनि त्यसपछि ठुलो उद्योग चाहिँ ठुलो स्तरको हुने र त्यो 75% अनिवार्य रूपमा निकासी गर्ने भन्ने विषयले चाहिँ नि मलाई लाग्छ त्यति धेरै चिन्ता मान्नुपर्ने अवस्था चाहिँ नि नहोला भन्ने हाम्रो सोच छ।
कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउने विषयमा विरोध भइरहँदा सरकारले भने साना उद्योगी व्यवसायीलाई अप्ठ्यारो नपर्ने मान्यता राखिएको बताइरहेको छ। अब बन्ने कार्यविधि सबै पक्षको साथ लिएर बनाइने सरकारको भनाइ छ।